आन्दोलनले मुखरित गरेका मागहरूलाई हाइज्याक गरियो, तुसारापात गरियो, तुहाउने काम गरियो र अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेको छ। त्यो अधुरो चाहना र मागलाई पुरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले कुनै दम्भ गरेको होइन, कुनै अतरञ्जित कुरा गरेको होइन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिला भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विकृति र विसङ्गतिहरूको अन्त्य हुनुपर्दछ। इमान्दारीपूर्वक छातीमा हात राखेर भनौँ, यो भ्रष्ट व्यवस्थाका संवाहक प्रणेता को हुन्? काङ्ग्रेस कम्युनिस्ट भएर होइन, अन्य कुनै पार्टी भएर पनि होइन, स्वतन्त्र स्वाभिमानी नागरिक भएर हामी सोचौँ, यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू। त्यही कारणले गर्दा जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिरहेको बेलामा काङ्ग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त खोजेका, अन्त चाहेका। वास्तवमा नेपाली जनताहरू दयालु छन्, नेपाली जनताहरूमा सहनशीलता छ, परस्पर सद्भावको संस्कृति छ। सनातन धर्म संस्कृतिले हामीलाई परस्पर सद्भाव र सहनशीलता सिकाएको छ। टोलरेन्स भनेर जुन भनिन्छ नि, त्यो सनातन धर्म संस्कृतिको सबैभन्दा ठुलो then हो। त्यही कारणले गर्दा त्यत्रो भवितव्यका बावजुद काङ्ग्रेस र कम्युनिस्टले अहिले फेरि शिर ठाडो पारेर हिँड्न पाएका छन्। अन्यथा जुन अपराध उनीहरूले गरेका थिए देश र जनताका विरुद्धमा, त्यसका निमित्त उनीहरूले काल कोठरीको सजाय भोग्नु पर्दथ्यो। परिस्थितिले उनीहरूलाई त्यसबाट अहिले मुक्त तुल्याएको छ, राजनीतिक प्रतिस्पर्धामा हुनुहुन्छ। तर एउटा राजनीतिक सत्य के हो भने भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका संवाहकहरूले मुलुकमा कायम रहेको भ्रष्टाचारबाट देशलाई मुक्त तुल्याउन सक्दैन। काङ्ग्रेस र कम्युनिस्टले मुलुकमा कायम रहेको आर्थिक सङ्कटलाई अन्त गर्न सक्दैन। काङ्ग्रेस र कम्युनिस्ट जसको गलत नीति र अकर्मण्यताको कारणले गर्दा अहिले प्रत्येक वर्ष झन्डै 8 लाख भन्दा बढी नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्, क्रमलाई रोक्न सक्दैन। काङ्ग्रेस र कम्युनिस्टको गलत नीतिको कारणले गर्दा जुन धर्मान्तरणको धर्म परिवर्तनको डढेलो लागेको छ, जसको कारणले गर्दाखेरि देश धार्मिक युद्धमा फस्न सक्ने खतरा देखिएको छ। केही महिना यता मात्रै देशका विभिन्न भागहरूमा धार्मिक द्वन्द्वहरू देखा परेका छन्। काङ्ग्रेस र कम्युनिस्टको गलत नीतिको परिणाम हो र उनीहरूले यसलाई अन्त गर्न सक्दैन। काङ्ग्रेस र कम्युनिस्टको गलत नीतिकै कारणले गर्दा बाह्य शक्तिको प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। आन्दोलन गर्न, सरकार बनाउन, सरकार फेर्न विदेशीहरूको नैतिक मात्र होइन, आर्थिक सहयोग पनि लिने प्रवृत्तिको कारणले गर्दाखेरि नेपाली राजनीतिमा आत्मसमर्पणवाद हाबी भएको छ। काङ्ग्रेस र कम्युनिस्टले यसको अन्त गर्न सक्दैन। काङ्ग्रेस र कम्युनिस्टको गल्तीले गर्दाखेरि संसारमा नेपालको इज्जत धराशायी भएको छ। नेपालको पासपोर्टको मूल्य सम्मान गिरेर गएको छ। संसारको एकाध बाहेक कुनै पनि मुलुकले नेपाललाई सहजै भिसा दिँदैन। नेपाली राजधानी बोकेर जानेहरूको अपमान गरिन्छ। उनीहरूले नेपालको शिर ठाडो बनाएर राख्न सक्दैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको विकल्प चाहिएको छ, विकल्प खोजिएको छ। तर मलाई आज यो भन्दाखेरि दुःख लागेको छ, विकल्पको खोजी गर्ने क्रममा केही नयाँ उदयमान नेताहरू, राजनैतिक दलहरू देखा परेका छन्। उनीहरू आश लाग्दा र भर लाग्दा छन्, तर काङ्ग्रेस र कम्युनिस्टको विरोध गर्दा गर्दै उनीहरू त्यही काङ्ग्रेस र कम्युनिस्टको बाटोमा हिँडिराखेका छन्। जुन गन्तव्यमा हामी जान खोजिराखेका छौँ, आर्थिक समृद्धिको गन्तव्य, त्यो गन्तव्यमा पुग्नको निमित्त काङ्ग्रेस र कम्युनिस्टले अवलम्बन गरेको विचार र बाटोबाट पुग्न सकिन्न। अहिलेको राजनीतिक यथार्थ के हो भने ड्राइभर।
र गाडी मात्र परिवर्तन गरेर हुँदैन।
वैकल्पिक राजनीतिक शक्ति भनेको नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी यो देशमा संविधानभित्रको राज संस्था हुनुपर्छ भन्ने दल हो। हामी यो देशमा यो देशको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने हामी दल हौँ। भ्रष्टाचारको छानबिन ल भ्रष्टाचार सबै नेताहरूको छानबिन गर्नुहोस्, हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूमा त्यति नैतिक हिम्मत छ? तपाईँहरूमा त्यति आँट छ? सोध्नुहोस् उनीहरूलाई। वैकल्पिक राजनीतिक शक्ति भनेको नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरू पार्टीहरूको एउटा आफ्नो धार छ, काङ्ग्रेसको एउटा धार होला, वामपन्थीहरूको एउटा धार होला। राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुदेखि अहिलेसम्मको धार एउटै छ। त्यो के हो भने नेपालको आजको स्थितिमा यो देशको राष्ट्र, यो राष्ट्रलाई बचाउने हो भने, यो राष्ट्रको अखण्डतालाई बलियो गरेर लैजाने हो भने, सम्पूर्ण नेपालीलाई लिएर जाने हो भने नेपालमा एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था आवश्यक छ। त्यो धारणा र त्यो दृष्टिकोणलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि छोडेको छैन। त्यस्तै हाम्रो पहिचान हरेक राष्ट्रको पहिचान हुन्छ, हाम्रो पहिचान सनातन धर्म राष्ट्रको पहिचान कायम गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि अहिलेसम्म हरेक दिन हरेक क्षण आफ्नो आवाज उठाएर हिँडेको छ। मलाई कहिले कहिले के लाग्छ भने यही कुराहरू पनि जो छन् नि, हामीले हाम्रा वैचारिक सम्पत्तिहरू, आस्थाका सम्पत्तिहरू हाम्रा पार्टीका साथीहरूले विश्वास गर्नुहुन्छ, मलाई थाहा छ, तर त्यसलाई खुलेर अरूसित कुरा गर्नको लागि अझ पनि हिचकिचाउनुहुन्छ। मैले त्यो देखेको छु। तपाईँहरू जो साथीहरू हुनुहुन्छ, अब चुनावमा जाँदै हुनुहुन्छ, म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामी यो देशमा संविधानभित्रको राज संस्था हुनुपर्छ भन्ने दल हो। हामी यो देशमा यो देशको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने हामी दल हौँ। हामी यो फेडरलिजम, सङ्घीयताको रूप परिमार्जन गर्नुपर्छ, अहिलेको अवस्थाले यो चल्दैन भन्ने दल हौँ। यो कुरोलाई बडो स्पष्टताका साथ हामीले भन्न सक्नुपर्छ। अनि यो पनि भन्नुपर्छ कि तिमीहरूले शासन गर्यौ यत्रो वर्ष, के पायो त नेपाली जनता? तिमीहरूको शासनमा हो यो देशमा जेनजी रेभोल्युसन भएको। जेनजी रेभोल्युसन भने के? यो एक रातमा आएको होइन। यो संविधान बन्दाखेरि, यो संविधानमा जाँदाखेरि तपाईँहरूले के के भन्नुभएको थियो? अब राजनीतिक समस्याहरू सकिसक्यो, अब आर्थिक समस्या, अब आर्थिक विकास गर्ने, अब देशलाई अगाडि लैजाने, अब नयाँ सम्भावनाहरू ल्याउने, नयाँ रोजगारी स्थापना गर्ने, अब उद्योगको व्यवसाय विकास गरेर लैजाने, नेपाल राज्यको शक्तिलाई बढाएर लैजाने। अहिले हामी कहाँ आयौँ? जनताको मनमा तपाईँहरूको क्रियाकलापले गर्दाखेरि नेपालका युवाहरूको मनमा यति आक्रोश आयो, यति निराशा आयो, यति आशा हटेर गयो कि प्रेसर कुकरमा निस्केको एउटा आगो जस्तो उनीहरू उम्लिनु पर्ने स्थिति सिर्जना हो। यही होइन तपाईँहरूको उपलब्धि? के गर्नुभएको छ? व्यापक भएको छ भ्रष्टाचार। र हरेक ताली भन्नुहुन्छ तपाईँहरू के भने अरू पार्टीहरूलाई भन्नुहोस्, तपाईँहरू पुराना नयाँ पार्टीहरूलाई भन्नुहोस् कि हरेक ताली भन्नुहुन्छ तपाईँहरू एउटा ढाडे बिरालो जस्तो हुनुभएको छ। ढाडे बिरालोलाई अब ए त धेरै मोटायो, तिमी त के गर्न थाल्यौ भनेर भन्यो भने होइन म तीर्थ जान्छु भनेर काशी जान्छ र त्यहाँ गएर भएभरका फेरि तपाईँको यहाँ भएका मुसालाई खाएर त्यहाँ पनि खाएर फेरि आइहाल्छ। मुसा खाने बिरालो हुनुभएको छ तपाईँ। नेपाली जनतालाई तपाईँहरूले टिक्नु दिनुभएको छैन। स्थिति यस्तो भइसक्यो कि नेपालको साधारण खर्च चलाउनको लागि पनि नेपाल सरकारसित पैसा छैन, ऋण लिनु परेको छ। यसको जिम्मेवार को? दशौं बिसौँ ठुला भ्रष्टाचारका काण्डहरू छन्, त्यसको बारेमा तपाईँहरू कुनै उच्चारण छ? एउटा खोक्रो बाँस जस्तो यो देशलाई बनाइसक्नु भएको छ। हेर्दाखेरि बाँस बाहिर देख्दाखेरि ठुलो छ, भित्र सुकेर गइसक्यो। अब यो हामी हुन दिँदैनौँ। यसको विकल्पमा अब आउने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र हामीले यो पनि भन्नु पर्यो, अघि उहाँले पनि भन्नुभयो, कमलजीले भनिसक्नुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेतालाई नागरिक आयोग बनाउनुहोस्, भ्रष्टाचारको छानबिन ल भ्रष्टाचार सबै नेताहरूको छानबिन गर्नुहोस्, हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूमा त्यति नैतिक हिम्मत छ? तपाईँहरूमा त्यति आँट छ? सोध्नुहोस् उनीहरूलाई। तपाईँहरू तर्क गर्दाखेरि यो चुनाव भनेको त लडाइँ हो। लडाइँ भनेको मतलब भौतिक लडाइँ होइन, तर विचारको लडाइँ, उपलब्धिको लडाइँ, चिन्तनको लडाइँ हो। उनीहरूलाई सोध्नुहोस् र बडो विश्वासका साथ अगाडि बढ्नुहोस्। हाम्रा उम्मेदवार जो हुनुहुन्छ कुशल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, देशको प्रधानमन्त्रीसम्म भइसक्नु भएका मान्छे हुनुहुन्छ। यो चुनावमा उहाँलाई जिताउने, पार्टीलाई जिताउने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँदा ठुलो सन्देश देशभरि जान्छ। यो काम अब तपाईँहरूको हातमा छ। त्यसैले हरेक कार्यकर्ता साथीले आफ्नो वडामा, टोल टोलमा उम्मेदवारलाई लिएर गएर आफ्ना कुराहरू भनेर बडो आँट र हिम्मतका साथ बडो चरित्र लिएर तपाईँहरूले आफ्ना कुराहरू भन्नुहोस्। र हामी नै विकल्प हौँ, अरू अब छैन। अरू सब बिराला जस्तो मौका पर्ने बित्तिकै मुसा खोज्न जाने बिरालाहरू मात्रै हो, अरू केही होइन। यो कुरालाई तपाईँहरूले लिएर जानुहोस्।
यो पालि सशक्त रूपमा मुलुकभरि आफ्नो उम्मेदवारी दिएको छ। तीमध्ये अत्यन्त चर्चित, अत्यन्त चासो जगाउन सकेको उम्मेदवारी भने झापाको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन, जुम्लामा हामीले ज्ञानेन्द्रजीबाट विजय हासिल गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। मकवानपुरमा दीपक बहादुर सिंहले, यो अन्य धेरै छन्, ध्रुव प्रधान, धेरै अरूहरू हुनुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भन्ने आधारमा जन्मेर कायम गरेको त्यो भावनालाई बौद्धहरू भर्खर आएपछि राखेको भावनालाई राख्नको लागि यो दुईटा उम्मेदवारी सफल पार्न हामीहरूको लागि अत्यन्त अनिवार्यता छ। अहिले हामीले धेरै हेरिसक्यौँ, ठुला पार्टीहरूबाट चलाइएको, ठुला पार्टीबाट सञ्चालन गरिएको कुरामा प्रतिज्ञा धेरै कुराको गरिन्छ, तर अन्तमा गएर उनीहरू भ्रष्टाचारमा लुप्त हुन्छ। मुलुकलाई दक्षता साथ चलाउने उनीहरूमा क्षमता छैन। यो परिस्थितिलाई बुझेर मुलुकभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्देश चाहिँ यो मुलुकमा धर्म, संस्कृति, प्रजा परम्परा कायम राख्दै राख्दै एउटा ठुलो फेरबदल मुलुकमा चाहिन्छ। आलोचनाको आवाज संसदबाट दन्काइन्छ, त्यो आलोचनाबाट मुलुकभरि सम्पूर्ण जनतालाई जे जति अदक्षता, जे जति बेइमानी सरकारबाट हुन्छ त्यसको विरोध गर्न, त्यसबारे सचेत गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गर्न म यो मञ्चबाट आह्वान गर्न चाहन्छु।
रवि, बालेन, गगन, प्रचण्ड, देउवा र ओलीका नयाँ अवतार। उनीहरूले जुन बाटोबाट हिँड्न खोजिराखेका छन्, देशले जनताले चाहेको परिवर्तन हुन सक्दैन। देश र जनताले चाहेको परिवर्तनको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ र त्यो एजेन्डाको मुख्य संवाहक भएको कारणले गर्दाखेरि म मकवान, माफ गर्नुहोला, बारी परिसकेको छ मकवानपुर भन्ने, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 का साथीहरूलाई सहयोग सद्भावको निमित्त अनुरोध गर्न चाहन्छु। अहिले संसदमा फरक धारको सशक्त आवाजको प्रतिनिधित्व हुनु जरुरी छ। हामी परिवर्तनका पक्षधर वैचारिक फरक धारको संवाहकको रूपमा 5 नम्बर क्षेत्रमा उम्मेदवार भएका छौँ। यदि 5 नम्बर क्षेत्रका जनताले परिवर्तन चाहनुहुन्छ भने 5 नम्बर क्षेत्रका जनताले फरक विचारको सशक्त प्रतिनिधित्व संसदमा होस् भन्ने चाहनुहुन्छ भने त्यो जिम्मेवारी पुरा गर्नको निमित्त हामी तयार भएर आएका छौँ। त्यसका निमित्त म हार्दिक सहयोगको अपिल गर्न चाहन्छु। मलाई आज यो भन्दा गौरव लाग्छ, राप्रपाले केवल भ्रष्टाचारको मात्र विरोध गरेको होइन, हामी भ्रष्टाचारको विरोधका साथसाथै भ्रष्टाचार गर्नेलाई कारवाही गर्नेको साथसाथै भ्रष्टाचारलाई नियन्त्रण गर्ने संस्कार, नीति र आचरण बोकेका व्यक्तिहरूको पार्टी हो। आज यही मञ्चमा हेर्नुहोस्, मेरा दुईजना अग्रज हुनुहुन्छ, झन्डै 5 दशक लामो राजनीतिक यात्रामा हुनुहुन्छ, पटक पटक सरकारमा जानुभयो, मन्त्री हुनुभयो होला, राजनीतिक आरोपहरू लागेका होला, राजनीतिक विवाद भएका होला, तर उहाँहरूमा भ्रष्टाचार, अनियमितताको कुनै दाग लागेको छैन।
निष्कलङ्क छवि भएका व्यक्ति हुनुहुन्छ र म सगर्व भन्दछु त्यही पंक्तिमा म पनि उभिएको छु। 4-4.5 दशक लामो राजनीतिक यात्राको क्रममा पटक पटक सरकारमा गए, मन्त्री उपप्रधानमन्त्री भए, तर एक पैसा बेमानी गरेको छैन, भ्रष्टाचार र अनियमितता गरेको छैन। काङ्ग्रेस कम्युनिस्टका कुनै नेताले त्यस्तो आफ्नो नेताको बारेमा दाबी गर्न सक्नुहुन्छ? अघि मात्रै काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेशका सांसद राजेन्द्र प्रजापतिले यही क्षेत्रका उम्मेद्वारको बारेमा पनि चर्चा गरिसक्नु भएको छ। म त्यतापट्टि जान चाहन्न। त्यसर्थ भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने हो भने, परिवर्तन चाहने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काम गर्ने मौका दिनुहोस्। म फेरि पनि भन्न चाहन्छु, हामी बेइमानी गर्ने छैनौँ, जनतालाई धोका दिने छैनौँ र नेपाली जनताको शिर सदैव उच्च राख्ने काम गर्नेछौँ। विगतमा हामीले प्रमाणित गरेर देखाएका छौँ। जति बेला नेपाली काङ्ग्रेसले भारतले आर्थिक नाकाबन्दी लगाउँदा भारतको नाउँ लिन तर्सन्थ्यो, त्यति बेला संयुक्त राष्ट्र सङ्घमा भारतीय प्रतिनिधिले नेपालको सार्वभौमिकताका बारेमा आलोचना गरेपछि तत्कालै त्यही मञ्चमा सिङ्गो विश्वले देख्ने गरी सशक्त रूपमा हामीले प्रतिवाद गर्यौं। नेपालमा 94% जनता ओमकार परिवारका छन्। बहुसंख्यकले अहिले नै मतदान गर्ने हो भने पनि अत्यधिक बहुमतले हिन्दू राष्ट्रको पक्षमा भोट हाल्छ। तर आम चुनावमा आउँदाखेरि जसले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्यो, धर्म संस्कृतिप्रति अनास्था र वितृष्णा पैदा गर्यो, त्यसैलाई फेरि भोट हाल्छ। अनि कसरी हिन्दू राष्ट्र आउँछ? घर धर्म चर्चा छ, राजा चाहियो। यही चुनावी अभियानमा पनि एकाध ठाउँमा म जाँदाखेरि हिजो मात्रै सरस्वती पूजाको बेलामा टोखा सरस्वतीमा जाँदाखेरि त्यहाँका केही व्यक्तिहरूले भने यसपटक राजा ल्याउने हो, राजा ल्याउने पार्टीलाई भोट हाल्ने। आम जनता राजा खोजिराखेका छन्, राजाको पक्षमा लोकप्रियता छ, राजा चाहन्छन् भन्ने घर घरमा चर्चा छ, तर भोट हाल्ने बेलामा फेरि राजालाई फ्याँक्नेलाई भोट हाल्दछ। त्यसर्थ म यसपटक आम नेपाली जनता र खास गरी काठमाडौँ क्षेत्र नम्बर 5 का जनतालाई भन्न चाहन्छु, तपाईँहरू यदि भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यदि तपाईँ हिन्दू राष्ट्र चाहनुहुन्छ भने हामीलाई भोट दिनुहोस्। यदि तपाईँहरू राजा फर्काउन चाहनुहुन्छ भने हामीलाई भोट दिनुहोस्। यहाँ कुनै धोकाधडीको कुरा छैन। म यति चाहिँ फेरि दोहोऱ्याएरै भन्न चाहन्छु, त्यो के हो भने विगतमा हामीबाट पनि केही कमी कमजोरीहरू भए। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टीले गणतन्त्रका संवाहकहरूसँग घाँटी जोडेर सरकारमा गएको जनतालाई चित्त बुझेन। हामीले यो गल्ती महसुस गरेका छौँ। पार्टीको एकता महाधिवेशनबाट हामीले प्रष्ट रूपमा लेखेका छौँ, प्रस्ताव पारित गरेका छौँ कि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सत्तामा जाने छैनौँ, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश पनि हामीले प्रत्येक नेपाली जनताको घर घरमा पुर्याउनु पर्दछ। यही भावनालाई लिएर साथीहरू कृपया अब चुनावको तयारी गर्नुहोस्। उम्मेदवारको रूपमा म हर सम्भव टोल टोलमा सकेसम्म घर घरमा पनि जाने प्रयास गर्नेछु, तर समयको अभावले सबै सम्भव नहुन सक्छ। तपाईहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टी भएर, तपाईहरू सबै कमल थापा भएर घर घरमा यो सन्देश पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा इतिहास बनाउने कुरो छ, हेर्नुहोस्, ख्याल ठट्टाको कुरा छैन। अहिलेसम्म यो 35 वर्षको दौरानमा बहुदलीय व्यवस्था आएपछि काठमाडौँबाट राप्रपाले सांसद जिताउन सकेको छैन सङ्घीय संसदमा। इतिहास निर्माण गर्ने घडीमा छ, त्यो सम्भव छ। किनभने तपाईँ हामीलाई खुसीको कुरा छ, हेर्नुहोस्, यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठुलो सङ्ख्या छ, जनमत छ। त्यो जनमतलाई भोटमा परिणत गराउन सक्यौँ भने फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय अवश्यम्भावी छ। म अब अन्तमा मेरा अग्रजहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी, जो दुवै संयोगले यही क्षेत्रमा बसोबास गर्नुहुन्छ, उहाँहरूको यही क्षेत्रमा बसोबासको कुरा गर्दाखेरि त कहिलेकाहीँ अब भन्न हुने हो कि होइन, यही क्षेत्रमा पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायत राजा पनि स्वयं यहीँ बस्नुहुन्छ। राजाको पनि भोटमा अधिकार छ र चाहिँ यो मतदाता नामावलीमा छ। यस्तो सौभाग्यशाली निर्वाचन क्षेत्रबाट मैले उम्मेदवार हुने सौभाग्य पाएको छु। स्वयं राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जाँदाखेरि देश विदेशमा एउटा बलियो सन्देश प्रवाह हुनेछ। त्यसका निमित्त हामी निरन्तर रूपमा खटौँ भन्ने म आग्रह गर्दै